नमस्कार, प्रश्न समयमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। प्रश्न समयको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ नेपाली कङ्ग्रेसको भूमिकाको बारेमा। प्रमुख प्रतिपक्षी दल हो नेपाली कङ्ग्रेस र भर्खरै सरकारले संसदको अधिवेशन अन्त्य गरेको छ, तर विपक्षीलाई यसबारेमा थाहा दिएको छैन भन्ने वक्तव्यबाट बुझ्न सकिन्छ। यही खालको अवस्था सत्ता पक्षमा पनि देखिएको छ। यो कुरा चलिरहँदाखेरि सत्ता पक्षको पनि अहिलेको सत्ता पक्ष प्रधानमन्त्रीले चाहिँ नेपाली कङ्ग्रेससँग सरकार सञ्चालनको सन्दर्भमा सहायता मागेको कुरा चर्चामा आइरहेको छ। वास्तवमा यो चर्चा चर्चाको लागि मात्रै हो कि कङ्ग्रेसले हामी सहयोग गरौँला भनेर आश्वासन र वचन दिएको पनि छ कि, त्यस विषयमा पनि हामी कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य श्याम घिमिरे, तपाईँलाई स्वागत छ।
धन्यवाद यहाँलाई।
म अलिकति कुरा चाहिँ अलिकति पुरानो पृष्ठभूमिबाट सुरु गर्न चाहेँ। जस्तो 2048 सालमा नेपाली कङ्ग्रेसको ठुलो बहुमत थियो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। 3.5 वर्ष त्यो सरकार चल्यो। त्यसपछि उहाँले त्यो संसद विघटन गर्नुभयो, मध्यावधिमा गयो, कङ्ग्रेस हार्यो, त्यति बेलाको नेकपा एमाले जित्यो। तपाईँसँग जान्न खोजेको चाहिँ यत्रो ठुलो मेजोरिटी हुँदाहुँदै त्यो राजनीतिक दललाई के पच्दैन, के रुच्दैन, त्यो घमण्ड कहाँबाट पलाउँछ र आफ्नै खुट्टामा बन्चरोले हान्छन्, यो अनुभव बताइदिनुहोस् न।
अहिले यसको चाहिँ एउटा कुरा छ कि नेपालको राजनीतिमा एउटा विचित्रको विशेषता चाहिँ के देखियो भने कसैले कसैलाई नस्वीकार्दैन, यहाँ स्वीकार्ने परम्परा देखिएन। जसले जित्यो त्यो निर्वाचित शक्तिलाई पनि अर्को हार्ने शक्तिले नस्वीकार्ने, पार्टीभित्र पनि नस्वीकार्ने र पार्टी बाहिर पनि नस्वीकार्ने, यो पद्धतिको विकास 2048 सालको प्रथम निर्वाचनबाटै सुरुवात भएको छ। कङ्ग्रेसले निर्वाचन जित्यो, एमाले 29 दिनको दिनबाट तात्कालीन एमाले आन्दोलन सुरुवात गरेको छ। त्यतिखेर मदन भण्डारीले भनेको मलाई बडो याद छ, यो कति दिनमा चाहिँ आन्दोलन सुरु गर्नुपर्ने हो कसैले मलाई भनिदियोस् भनेर चाहिँ उनले भनेका थिए। अब यो परम्परा पार्टी बाहिरबाट सुरुवात भएर निर्वाचित सरकार 30 वर्षपछि एउटा प्रजातान्त्रिक ढङ्गले निर्वाचित भएर आएको सरकारलाई 29 दिनको दिन विपक्षी पार्टीले आन्दोलन गरेर सरकारलाई ढाल्छु भनेर जुन सुरुवात भयो, तीबाटै यो लोकतन्त्रको तथा प्रजातन्त्रको भविष्यमाथि प्रश्नवाचक चिन्ह चाहिँ त्यही दिनदेखि लाग्न सुरु भयो। त्यसपछि अन्तर्पार्टी खिचलो पनि जो निर्वाचित भएको छ त्यो शक्तिलाई पूर्ण अवधिभरि काम गर्न पाउने उनले म्यान्डेट प्राप्त गरेको छ, त्यो जनताको म्यान्डेट हो। त्यसबाट खलल पार्ने प्रयत्न गरियो भने त्यो जनमतको विरुद्धमा हुन्छ, जनमतको अपमान हुन्छ भन्ने त्यो चेतना, त्यो राजनीतिक मान्यता हाम्रो राजनीतिक वृत्तमा विकास नै हुन पाएन। र त्यसको सबभन्दा पहिलो कारक भनेको चाहिँ, पहिलो जिम्मेवारी चाहिँ यसको लागि नेकपा, तत्कालीन नेकपा एमाले लिनुपर्छ। उहाँहरूबाटै यो कुराको सुरुवात भएको छ र त्यसैको परिणाम आज उहाँहरू पनि भोग्दै हुनुहुन्छ भन्ने मलाई लाग्छ।
त्यो पार्टीभित्रको अन्तरसङ्घर्षको चुरो कारण चाहिँ के हुन्छ?
सत्ता, शक्ति, पद, पैसा, हेर्नुहोस् है त, मुख्य कुरा भनेको नेपालको राजनीति दुईटा कुराले सबभन्दा बढ्ता असर गरेको देखिन्छ। एउटा पावर एक्सर्साइज गर्ने कुरा र अर्को कुरा पैसा एक्सर्साइज गर्ने कुरा। अब जो मान्छे सत्तामा पुग्छ उसले स्वाभाविक आफ्नो ढङ्गले पावर पनि एक्सर्साइज गरिरहेका हुन्छ र पैसा पनि आफ्नो ढङ्गले एक्सर्साइज गरिरहेका हुन्छ। र अब अरू पार्टीभित्रकै विपक्षी अथवा पार्टीभित्रकै अरू प्रतिस्पर्धी साथीहरूलाई के लागिरहेका हुन्छ भने अब यसले पावर र पैसाको बलमा सदाको लागि हामीलाई किनारामा पार्ने हो कि, सदाको लागि हामीलाई पन्छाउने हो कि, यसको पावर र पैसालाई हामीले लामो समय निरन्तर चल्न दियौँ भने हामी राजनीतिबाट समाप्त हुन्छौँ भन्ने डरले चाहिँ के छ भने त्यसका विरुद्धमा एउटा एक दुई वर्ष चल्ने बित्तिकै तपाईँलाई चाहिँ के छ भने अर्को मुहिम र अर्को मुभमेन्ट सुरु गर्ने यो प्रचलन चाहिँ हाम्रो राजनीतिमा देखिएको जस्तो मलाई लाग्छ।
त्यो साँच्चीकै सत्ताको केन्द्रमा गएको मानिसले चाहिँ पैसाको, शक्तिको मजाले त्यसको चाहिँ प्रयोग गरिरहेको हुन्छ। मतलब पैसा पनि आर्जन गरेको, शक्ति पनि आर्जन गरेको, हामी कहाँ चाहिँ पदीय हिसाबले चाहिँ ठुलो मान्छे हुने भावनाले मान पनि आर्जन गरिरहेकै हुन्छ।
पक्कै हुन्छ। नेपालको राजनीतिको मुख्य उद्देश्य भनेको दुईटा कुरा रह्यो, पैसा र पावर।
हेर्नुहोस् है त, नेपालको राजनीतिमा जति पनि मान्छेहरू संलग्न छन्, राजनीतिको मेन चुरो र उद्देश्य भनेकै पावर एक्सर्साइज गर्नु र पैसा आर्जन गर्नु र त्यो पैसालाई प्रयोग गरेर फेरि सत्तामा पुग्नु र त्यो सत्ताको दुरुपयोग गरेर चाहिँ के छ भने फेरि पैसा कमाउनु र फेरि त्यसको बलमा चाहिँ राज्य सत्तालाई ग्राप्स गर्नु।
पावरमा पुग्नको लागि पैसा चाहिन्छ कि चाहिँदैन?
होइन, एउटा कुरा नेपालको राजनीतिमा के विकास हुन सकेन भने जनमतको निर्माण पैसाको कारणले मात्रै हुन सक्दैन। हो, हाम्रा जस्ता गरिब मुलुकमा पैसा पनि एउटा कारण बन्ला, तर त्यो मात्रै कारण बन्न सक्दैन, पावर मात्रै कारण बन्न सक्दैन। यदि पावर र पैसा मात्रै कारण बन्थ्यो भने यहाँ बस्ने राजनीतिक शक्तिहरू सत्तामा बस्नेसँग त असाध्यै ठुलो शक्ति पनि प्रयोग गरिरहेका छ, पावर पनि एक्सर्साइज गरेको छ र पैसाको पनि प्रयोग गरेको छ। तर पनि सत्तामा बस्नेहरू प्राय चुनाव हारेका छन्, यो नेपालकै राजनीतिले देखाइरहेका छ। तर हाम्रो मनस्थिति चाहिँ के बनिसक्यो अब नेपालको राजनीतिमा भने सत्ता र पैसाको, पावर र पैसाको उपयोगले नि फेरि मलाई सत्तामा आउन मद्दत गर्छ भन्ने त्यो कुराले चाहिँ हामीलाई घर गरेर चाहिँ त्यो काम गर्न उत्प्रेरित गर्दैछ भन्ने मलाई लाग्छ।
त्यो सत्तामा भएकाहरू नै चुनावमा हारेका छन् होइन?
पक्कै हारेछ,
तर मलाई एउटा कुरा बताइदिनुहोस्, यो प्रसङ्ग त मैले ल्याउन खोजिराखेको थिइनँ तर आइपुग्यो। तर आफै सत्तामा रहेरै चुनाव गराउने त्यो मनोभावना पनि छ नि, यो सबैभन्दा बढी नेपाली कङ्ग्रेसले यो प्रयोग गर्यो होइन?
पक्कै हो,
फाइदा के भयो त?
फाइदा केही पनि भएन। स्वयं गृहमन्त्री हुँदा कृष्ण सिटौला चुनाव हार्नु भएको छ, प्रधानमन्त्री हुँदा कृष्णप्रसाद भट्टराई चुनाव हार्नु भएको छ, मन्त्रीहरू थुप्रै मन्त्रीहरूले चुनाव हारेका छन्। अझ सत्तामा रहने भन्दा बरु नरहनेहरू चाहिँ जितेका छन्। भनेपछि सत्ता पैसाले मात्रै निर्वाचन जिताउँछ भन्ने कुरा चाहिँ हाम्रै नेपालकै राजनीतिमा गलत साबित भइसकेको छ। अर्को कुरा पनि म तपाईँलाई भन्छु, सत्तामा बस्ने मान्छेहरूले जहिले पनि के बुझे भने प्राविधिक रूपले सत्तामा संसदको गणितले मात्रै मलाई सत्तामा टिकाउन सक्छ, प्राविधिक शक्ति सन्तुलनले मात्रै मलाई सत्तामा टिकाउन सक्छ भन्ने कुरा सत्तामा बस्नेहरूले बुझे, राजनीतिको शीर्ष नेतृत्वमा बस्नेहरूले बुझे। तर कुरा राजनीतिमा त्यति मात्रै हुन्न। जब जनमत तपाईँको खिलाफमा जान्छ त्यसपछि तपाईँ सत्ता समीकरणको हिसाबले तपाईँ बलियो हुँदा हुँदै पनि, प्राविधिक रूपले तपाईँ बलियो हुँदा हुँदै पनि तपाईँ कमजोर हुनुहुँदो रहेछ भन्ने कुरा नेपालको राजनीतिमा अहिले केपी ओलीलाई देखिया छ। कुनै बेला हामी कङ्ग्रेसमा भित्र पनि त्यो कुरा देखिएको हो। प्राविधिक रूपले हामी बहुमतमा थियौँ, सबै कुरा थियौँ, तर हामी समाजमा यति कमजोर थियौँ कि हामीलाई बडो गाह्रो थियो। अहिले तपाईँ मोदीलाई हेर्नुहुन्छ, मोदीको तपाईँलाई चाहिँ के छ भने संसदमा बहुमत छ, तर उनी सँगसँगै यति लोकप्रिय छन् नि, त्यसले गर्दाखेरि उनले नराम्रो काम गर्दाखेरि पनि हाहा भन्छ, मोदीको भारत भन्छ हेर्नुहोस् मान्छेले। त्यो किनभने उनी पपुलर पनि छन् सँगसँगै। त्यसैले लोकतन्त्रमा प्राविधिक बहुमतले मात्रै हुँदैन, यो चाहिँ के छ भने संसदको गणितले मात्रै तपाईँलाई पुग्दो रहेनछ। जनतामा पनि तपाईँ लोकप्रिय हुन सक्नुभयो भने तपाईँको सत्ता लामो समयसम्म टिक्दो रहेछ। होइन तपाईँ जनमत तपाईँले गुमाउनु भयो भने तपाईँका शक्ति सन्तुलनहरू त्यो बिचैमा बिग्रिन्छन् भन्ने कुरा पनि नेपालको राजनीतिले देखायो,
प्राविधिक रूपमा बहुमत भएर मात्रै हुँदो रहेनछ।
मात्रै हुँदो रहेछ भन्ने कुरा पटक पटक देखियो।
तपाईँहरू नि जस्तो प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि जेल, नेल, प्रवास सबै भोग्नुभयो नि होइन? त्यो बस्दाखेरि नि जस्तो तपाईँहरू जेलमा बस्दा, प्रवासमा बस्दा अथवा भूमिगत, कङ्ग्रेसको भूमिगत त त्यति थिएन, प्रवासै बस्नुभयो। त त्यो गर्दाखेरि यो व्यवस्था ढलेर अर्को व्यवस्था तपाईँहरूले परिकल्पना गरेको व्यवस्था ल्याइसकेपछि त्यसलाई कसरी समुन्नत बनाउने, त्यसका अवयवहरू के हुने, हामीले के गर्ने, अर्थतन्त्र कस्तो हुने, पूर्वाधार कस्तो हुने, कस्तो मानिसलाई कस्तो भूमिका दिने, यस्तो खाका नि बनाउनुहुन्थ्यो अथवा त्यस्तो बारेमा छलफल हुन्थ्यो?
कस्तो राम्रो कुरा उठाउनु हो प्रकाशजी, मैले यो बारम्बार भन्ने गरेको कुरो। हिजो हामी पञ्चायतका विरुद्धमा सङ्घर्ष गरेर आएको मान्छे, हिजो जेल नेल बसेर आएको मान्छे, हामीलाई के लाग्थ्यो भने र हाम्रो स्कुलिङ पनि के थियो भने यो सम्पूर्ण विकृति र विसङ्गतिको जड भनेको पञ्चायती व्यवस्था हो। पञ्चायतको समाप्ति सँगसँगै सम्पूर्ण विकृतिहरू, यो विसङ्गतिहरू समाप्त हुनेछन् र एउटा सुन्दर स्वप्निल समाजको निर्माण हुनेछ भन्ने हाम्रो स्कुलिङ पनि त्यही थियो। डेमोक्रेसी भनेको त यस्तो व्यवस्था हो, यस्तो स्वप्निल व्यवस्था हो जसले सम्पूर्ण यावत समस्याहरूको समाधान गरिदिन्छ, यसको अचुक औषधि हो भन्ने हाम्रो स्कुलिङ पनि थियो र हाम्रो बुझाइ पनि त्यही ढङ्गको थियो। र हामीले यी सब कुराहरूतर्फ जाँदै गएनौँ। तर कुरा चाहिँ के हुँदो रहेछ भने आजकल मलाई लाग्छ राजनीतिक परिवर्तन, ठुल्ठुला परिवर्तन 5 मिनटको एउटा घोषणाले हुँदो रहेछ। एउटा ट्र्याक समाउन सकियो भने 10-15 वर्षमा आर्थिक विकास पनि एकदमै तीव्र गतिले हुन सक्दो रहेछ, दुनियाँमा देखियो। तर सबैभन्दा ठुलो गाह्रो भनेको संस्कृतिको हुँदो रहेछ। जब एउटा संस्कृति बिग्रिसक्छ, बन्नको लागि सयौँ वर्ष लाग्दो रहेछ। मान्छे त यिनै हुन्, संस्कृति त्यही हो, परम्परा त्यही हो। र त्यो संस्कृति जुनसुकै राजनीतिक व्यवस्थाहरू परिवर्तन भएर जुनसुकै राजनीतिक व्यवस्था आए पनि त्यो संस्कृति यथावत छ। हिजो जे पञ्चायतकालमा जे संस्कृतिहरू थिए, जे विकृति र विसङ्गतिहरू थिए, त्यसैको निरन्तरता मात्रै भइरहेछ, अझ बढेर गएको छ त्यो।
हो, त्यो संस्कृति निर्माण गर्ने पनि त राजनीतिक पार्टीहरूले हो नि त, होइन?
हो,
जस्तो हामीले अघि 48 सालको कुरा गऱ्यौँ, यदि बहुमत प्राप्त सरकार त्यो सरकारले 5 वर्ष नै शासन गरेको भए, पार्टीभित्रको आन्तरिक कलहको व्यवस्थापन गरेको भए र एउटा सहिष्णुताको, राजनीतिक सहिष्णुताको विकास गरेको भएदेखि आज हामी यहाँ आइपुग्थ्यौँ।
पक्कै पनि कस्तो राम्रो प्रश्न गर्नुभयो। हेर्नुहोस्, एउटा कुरा के थियो भने त्यतिखेर धेरै कङ्ग्रेसकै साथीहरूलाई के लाग्यो भने गिरिजाप्रसादले पावर र पैसा एक्सर्साइज गरेर यसले अब सदाको लागि यसले खाने भयो भन्ने धेरै साथीहरूलाई लाग्यो। र इमिडिएट पार्टीभित्रैबाट चाहिँ के छ भने ठुलो चाहिँ तपाईँलाई चाहिँ के छ भने षड्यन्त्रहरू भए अर्थात् अनहोनीहरू भए र पार्टीकै कारणबाट मध्यावधिमा कङ्ग्रेस गयो। अब त्यो बेलामा गिरिजा ओली पनि मध्यावधि गर्नुहुन्थ्यो हुँदैन थियो, त्यो आफ्नो ठाउँमा छ, त्यो बहसको विषय छ। तर त्यो भयो, आखिर पार्टीभित्रैबाट भयो। आखिर त 5 वर्ष त्यो सरकारलाई चल्न दिएको भए एउटा परम्परा बस्ने थियो, एउटा राजनीतिमा एउटा मान्यता स्थापित हुन्थ्यो।
हुन्थ्यो।
र त्यो गिरिजाप्रसाद यति अलोकप्रिय हुँदै हुनुहुन्थ्यो, अलोकप्रिय बन्दै गइरहनु भएको थियो कि अरू साथीहरूलाई गिरिजाप्रसादलाई हटाउन त्यति गाह्रो हुने थिएन। त्यो बुझाइ मात्रै गलत थियो। किसुनजीकै कुरा गरौँ, किसुनजी कति सालमा बित्नुभयो? त्यसको लगभग तपाईँलाई त के छ भनेदेखि 48 साल बितेको त 15-20 वर्षपछि किसुनजी बित्नु भएको छ।
हो।
किसुनजीलाई पनि त त्यो पटक पटक ती अवसरहरू आउने थिए, तर त्यो कुराको धैर्यता चाहिँ नेताहरूमै हुन सकेन र त्यस कारणले गर्दाखेरि यो समस्या उत्पन्न भयो। र केही धैर्यता राखेर उसलाई 5 वर्ष चल्न दिउँ, ऊ आफै उसका यदि नराम्रा कामहरू उसले गर्छ, खराब कर्महरू गर्छ, लोकतन्त्रका विरुद्धमा जान्छन्, ऊ आफै अलोकप्रिय भएर जान्छ, पैसा र पावरले थेग्दैन भन्ने यो मान्यता राखेर त्यति 2-2.5 वर्ष अरू धैर्यता राखिदिएको भए नेपालको राजनीतिको कोर्स नै अर्को हुन्थ्यो, गर्नुहुन्थ्यो, अरू 1.5 वर्षको थियो कुरा थियो भए राजनीतिको कोर्स नै आज अर्को हुन्थ्यो।
थप 1.5 वर्ष, 3.5 वर्ष त उहाँले शासन गरिसक्नु भएको थियो, 1.5 वर्ष कुर्दिएको भए। म आजको पोइन्टमा ल्याएँ तपाईँलाई अब है, यो 48को चाहिँ सन्दर्भ हाम्रो दर्शकहरूलाई पनि त्यो सम्झाउनको लागि मात्रै भनेको, जबकि यहाँहरूलाई थाहा छ र पनि त्यो 48को त्यो गिरिजाप्रसाद कोइरालाको सरकार एकछिन सम्झिहालेँ भने होइन, पात्रको कुरा गरौँ है, गिरिजाप्रसाद कोइरालाको एकछिन पात्रको कुरा गरौँ। बडा हटी, कतिपयले मूर्ख पनि भने, कतिपयले चाहिँ निर्णय गरेपछि नफर्कने पनि भने, र धेरै मानिसहरू के भन्दछन् भने त्यो गिरिजाप्रसाद कोइराला र अहिलेको हाम्रो प्रधानमन्त्री केपी ओलीका केही स्वभावहरू मिल्दछ भन्दछन् होइन। मानिस त दुवै पूर्विया पनि हुन् फेरि। त्यो सरकार र यो सरकार, यसलाई पनि बडा अपूर्व अवसर छ, ठुलो मत छ, प्रधानमन्त्रीको स्वभाव पनि लगभग मिल्दो छ, फरक त्यो काङ्ग्रेसको यो कम्युनिस्टको सरकार थियो। अरू के तुलना गर्नुहुन्छ?
होइन, एकदम सही कुरा भन्नुभयो तपाईँले। 48 सालमा एउटा अवसर कङ्ग्रेसले प्राप्त गरेको थियो, हामीले प्राप्त गऱ्यौँ, ठुलो अवसर प्राप्त गऱ्यौँ कि एउटा ठुलो परिवर्तनपछि हामीले नेतृत्व गर्ने अवसर बहुमतका साथ प्राप्त गऱ्यौँ र त्यसको सदुपयोग हामीले गर्न सकेनौँ। आज नेपाल कम्युनिस्ट पार्टीले पनि संसारभरि कम्युनिस्टहरूको कन्तबिजोग भएको बेलामा नेपालमा निर्वाचनबाट बहुमत प्राप्त गरेर सरकार बनाउन पाउनु भनेको ठुलो अवसर नेपाल कम्युनिस्ट पार्टीले पनि प्राप्त गरेको हो। उहाँहरूले पनि त्यो अवसरलाई यो 2.5 वर्षमा कुनै पनि अवस्थामा उहाँहरूले सदुपयोग गर्न सक्नु भएन, दुरुपयोग गर्नुभयो, त्यो त आफ्नो ठाउँमा छ। तर पनि मेरो एउटा भनाइ चाहिँ सदा के रहन्छ भने निर्वाचित शक्ति त्यो जतिसुकै खराब भए पनि, जतिसुकै नराम्रो भए पनि त्यसले जति बिगार्ला मुलुकलाई त्योभन्दा बढ्ता बिचैमा यस्ता विभिन्न प्रक्रियाहरू अपनाएर उसलाई फाल्ने प्रवृत्तिले ठुलो राजनीतिलाई चाहिँ बिगार्दो रहेछ, मुलुकलाई बिगार्दो रहेछ भन्ने कुरा यो 30 वर्षको प्रजातन्त्र प्राप्ति पछिका 30 वर्षको अनुभवले हामीलाई देखाएको छ।
ए
त्यसले गर्दाखेरि जतिसुकै खराब त्यो शक्ति भए पनि उसलाई पूर्ण अवधिभरि चल्न दिने हो भने दिँदा चाहिँ एउटा मान्यताको निर्माण हुन्थ्यो, एउटा संस्कृतिको निर्माण हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ।
तर त्यो संस्कृतिको निर्माण त होला, तर त्यसले थप ड्यामेज गर्छ। ड्यामेज कन्ट्रोलको लागि कहिलेकाहीँ त फोर्स ब्रेक पनि लाउनु पर्ने हुन्छ नि त।
पक्कै कुरा प्रकाशजी, एउटा कुरा तपाईँ मान्नुहोस्, पक्कै पनि ठुलो ड्यामेज गरेको छ यो वर्तमान प्राइम मिनिस्टरको कारणबाट हाम्रो आन्तरिक राजनीति, वर्तमान अवस्था, त्यसपछि गएर अन्तर्राष्ट्रिय तपाईँलाई कुटनीतिमा त खतमै बनाउनु भयो उहाँले देशलाई, होइन? यो चाहिँ के छ भने उहाँले भारतसँग चाहिँ यत्रो टसल, एउटा प्रधानमन्त्रीले कूटनीतिक मर्यादा सारा नागेर चाहिँ जथाभावी बोलेर चाहिँ उहाँले त्यो मर्यादा उल्लङ्घन गर्नुभएको छ। त्यसपछि गएर अब एमसिसी पास गराउन नसकेर उहाँले चाहिँ के छ भने अर्को चाहिँ यो अमेरिकन शक्तिसँग पनि उहाँ भिड्दै हुनुहुन्छ। अब चाहिँ के छ भने एउटा चाइनालाई मात्रै उहाँले चाहिँ अर्थात् एउटा मात्रै कुनै शक्तिको पोल्टामा छ नेपाल भन्ने जुन म्यासेज अब हो होइन, त्यो आफ्नो ठाउँमा छ, तर म्यासेज त त्यो ढङ्गको प्रभाव अन्तर्राष्ट्रिय जगतमा हुने, यी सबै कुराहरूले मुलुकलाई ठुलो ड्यामेज गर्दैछ। तर पनि मलाई त के लाग्छ भने यो ड्यामेजभन्दा पनि ठुलो चाहिँ राजनीतिक अस्थिरताले फेरि सिर्जना गर्छ।
त्यसो भए सरकार ढाल्नु भन्दा चल्न दिनु चाहिँ बेस भन्ने तपाईँलाई
म त 5 वर्ष कुनै पनि सरकारलाई, कुनै पनि निर्वाचित शक्तिलाई उसको समयावधिभरि चल्न दिनुहोस् भन्ने मान्यतामै छु म त।
भनेपछि जतिसुकै नराम्रो काम गर्नुहोस् त्यो प्रधानमन्त्री केपी ओलीले भोलिको दिनमा भोग्नु होला, तर नढाल्नुहोस् भन्ने तपाईँको सुझाव।
होला, हो। अब तपाईँलाई चाहिँ के छ भने मुलुकको सार्वभौम सत्तामाथि नै
तर त्यससँग जोडिएको एउटा कुरा के छ भने जस्तो तपाईँहरू त पार्टी राजनीति गरे मान्छे नि त, त्यो त आश हुन्छ नि त। एउटा व्यक्तिको कर्तुतले गर्दा सिँगै पार्टी डिफङ्क्ट भयो अथवा डिफेन्सिभ भयो र किम कर्तव्य विमूढ भएर त बस्न सक्दैन नि त। फेरि पार्टीले काहीँ न काहीँ जवाफ त दिनुपर्ने हुन्छ।
होइन, जे भए पनि एउटा कुरा मान्नुहोस् प्रकाशजी, नेकपाले बहुमत पाएको केपी ओलीकै नाउँमा हो। हेर्नुहोस्, मैले यसो भन्दै गर्दा मलाई केपी ओलीको पक्षमा बहस गर्यो भन्ने कुरा मलाई आरोप पनि लाग्ला, तर मलाई बहस गर्नुपर्ने आवश्यकता पनि छैन, उहाँलाई म चिन्दा पनि चिन्दिनँ, साँचो कुरा त्यही नै हो। तर उहाँकै नाउँमा मत पनि पाएको हो। अब उहाँका कारणले ड्यामेज त होला, अब कति होला नेकपालाई ड्यामेज मलाई थाहा छैन, मुलुकलाई चाहिँ उहाँले ठुलो ड्यामेज गर्नुभएको छ केपी ओलीले, कतै दुई मत छैन। उहाँको भ्रष्टाचारका प्रसङ्गहरू, अनियमितताका प्रसङ्गहरू, राजनीतिक हरेक ठाउँमा राजनीतिकरण गर्ने प्रसङ्गहरू, आज यस्तो विपत्तिमा पनि भ्रष्टाचार, कहीँ केही एउटा 1 रुपियाँको सामान किन्दा पनि ती भ्रष्टाचार गर्ने प्रवृत्ति, यी सारा कुराले मुलुकलाई ड्यामेज त ठुलो गर्यो अन्तर्राष्ट्रिय जगतमा, मैले भनिहालेँ त्यो ड्यामेज त भएको छ। तर यसको बावजुद पनि उहाँलेकै निरन्तरताले जति ड्यामेज गर्छ मुलुकलाई, त्योभन्दा राजनीतिक अस्थिरताले ड्यामेज गर्छ भन्ने कुरा हामीले भोगिसकेका छौँ। आज 51 सालको मध्यावधि नभइदिएको भए आज मुलुकको कोर्स के हुन्थ्यो भन्नुहोस् त, कहाँ पुग्ने थियो आज मुलुक? आज त्यो 51 सालको मध्यावधिले 30 वर्ष यो मुलुकलाई लखेट्यो, हेर्नुहोस्। र यो राजनीतिक अस्थिरता आज हामी एमाले भित्रको यो कोर्सले हामी खुसी हुनु पर्दैन, भोलि हामीमा पनि यो समस्या आउन सक्छ। त्यस कारणले गर्दाखेरि केपी ओलीले आज चाहिँ के छ भने जतिसुकै नराम्रो काम गरे पनि चाहिँ के छ भने उहाँको
भनेपछि त्यो नेकपाभित्रको अन्य नेताहरू जो छ नि, जस्तो प्रचण्डजी, माधवजी अथवा जो जो नेताहरू हुनुहुन्छ कि प्रधानमन्त्रीले ठिक गरिराख्नु भएको छैन भनेर उहाँले भन्ने, सच्याउने, गल्ती कमजोरहरूलाई सच्याउने आफ्नो ठाउँमा छ, सरकारै ढाल्ने दिशातर्फ चाहिँ जानुहुन्न भन्ने तपाईँको सुझाव।
हो होइन, उहाँहरूले पार्टीभित्रको अन्तर्पार्टी सङ्घर्ष उहाँहरूको होला आफ्नो ठाउँमा, यो विषयमा मलाई बोल्नु पनि छैन,
यहाँ त कुरा त्यति मात्रै छैन नि त। यहाँ त पार्टी नै टुट्छ, टुटेको एउटा भङ्गालोले तपाईँहरूसँग सहयोग माग्छ र अझ प्रधानमन्त्री केपी ओलीले कङ्ग्रेसको सभापतिलाई हामीले सहयोग गर्ने कि नगर्ने भनेर भन्नुभएको छ, उहाँले सहयोग गर्छु भन्नुभएको छ, आश्वासन दिनुभएको छ भन्ने सम्मका कुरा आए क्या
होइन, यो विषयमा त मलाई थाहा छैन, उहाँले सहयोग मागेको पनि थाहा छैन, सहयोग दिन्छु भनेर हाम्रो सभापतिले भनेको पनि मेरो जानकारीमा छैन। अब भोलि पार्टी टुट्यो नै भने त अब तपाईँलाई त पार्लियामेन्ट त हङ पार्लियामेन्ट हुन्छ र कसैको पनि बहुमत हुँदैन, त्यो अवस्थामा त कुनै न कुनै सिक्वेन्स मिलाएर राजनीतिक समीकरणहरू त नयाँ बन्छन् नै, यसमा त अब हामी पनि सामेल हुन्छौँ नि। त्यो राम्रो खेल होस् नराम्रो खेल होस्, फोहोरी होस् सुग्घरी होस्, हामीले पनि त्यसमा सामेल हुनैपर्छ, हौँला पनि हामी। तर मेरो चाहिँ भनाइ के हो भने भरिसके त्यो कोर्सतिर नजाओस् मुलुक। हामीलाई हतार छैन सत्तामा जाने, कङ्ग्रेसलाई हामीलाई कुनै हतारो छैन,
कङ्ग्रेसलाई। तपाईँलाई नभएको हतार हो कि नेपाली कङ्ग्रेसलाई?
नेपाली कङ्ग्रेसलाई नै हतारो छैन।
तर शेरबहादुर देउवालाई होइन तर हो, तर शेरबहादुर देउवालाई चाहिँ एकजना ज्योतिषीले भनेर रहेछ नि तपाईँ फेरि पनि प्राइम मिनिस्टर हुनुहुन्छ भनेर।
नेपाली कङ्ग्रेसले हेर्नुहोस्, उहाँहरूले नै राजीनामा मागिरहनु भएको छ होइन। उहाँलाई प्रधानमन्त्री हुनको लागि त अब 2.5 वर्ष बितिहाल्यो, अर्को 2.5 वर्षपछि पनि त हुन सकिन्छ।
2.5 वर्षपछि त 2.5 वर्ष बितिहाल्छ। जसरी यो 2.5 वर्ष बित्यो त्यो पनि 2.5 वर्ष बित्छ।
त्यो धैर्यता छ।
छ, पक्कै छ। हामीले अहिलेसम्म तपाईँले सुन्नु भएको छ कङ्ग्रेसले राजीनामा मागेको छ प्राइम मिनिस्टरको?
अस्ति केन्द्रीय समिति बस्नुभयो तपाईँहरू हो, यसबारेमा भित्रभित्र चर्चा गर्नु भएन?
हो हो हो, होइन, हामीले कहिल्यै पनि उहाँहरूकै अन्तर्पार्टी सङ्घर्षबाट उहाँहरूकै नेताहरूले राजीनामा माग्नु भएको छ। कङ्ग्रेसले आजसम्म कहीँ राजीनामा मागेको सुन्नु भएको छ? हामीले कहिले पनि राजीनामा मागेका छैनौँ प्राइम मिनिस्टरको। हामी त के भन्छौँ, यो सरकार 5 वर्ष चल्नुपर्छ, चलोस्।
तर होइन, तर अस्ति हो, तर अस्ति मैले गगन थापाको ट्विट पढ्दै थिएँ, उनले चाहिँ अब यो इनफ is enough, अब प्रधानमन्त्रीबाट अब सम्भव छैन, नेकपाले विकल्प सोच्दा बेस भन्ने उहाँले
होइन, व्यक्तिगत रूपमा भन्न सकिन्छ। अहिले मैले इन्टरभ्यूमा पनि तपाईँसँग मैले आफ्नो निजी धारणा अभिव्यक्त गर्न छुट छ काङ्ग्रेसभित्र, तर आधिकारिक रूपमा हामीले पार्टीगत धारणा अभिव्यक्त गर्दा हामीले कतै पनि प्रधानमन्त्रीको राजीनामा पनि मागेका छैनौँ र प्रधानमन्त्रीलाई अब इनफ भयो पनि भनेका छैनौँ।
काङ्ग्रेस त्यस्तो पार्टी त होइन कि यत्रो लामो धैर्यता गरेर बस्ने। यो आज यो धैर्यताको राज के हो?
होइन, यसको राज केही पनि छैन कुरा होइन, त्यो पनि होइन थियो, छ छ छ छ।
किनभने झन्डा र डन्डा बिना कङ्ग्रेस बस्न सक्दैन भनेर बडा ठुलो आलोचना थियो नि त।
तर एउटा कुरा चाहिँ के हो भने नेपालको सत्ता समीकरणमा काङ्ग्रेस जहिले पनि शीर्ष स्थानमा रह्यो, यो कुरा कतै दुई मात्रै रहेन। र हामी अहिले यो पल्ट मात्रै हामी अलिकति आइसोलेसनमा रहेको भए पनि आज पनि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपले हामीसँग संसदको सिट साह्रै थोरै हुँदाखेरि पनि हाम्रो मान्यता, हाम्रो मूल्य र हाम्रो चाहिँ के छ भने जरुरत चाहिँ राष्ट्रिय राजनीतिमा कमजोर भएको छैन। र त्यसले गर्दाखेरि यो कुरा बारम्बार हामी सत्तामा को खेलमा हामी सामेल त मैले भने भोलि पार्टी टुट्यो भने त फेरि हामी सामेल हुनैपर्छ, चाहेर नचाहेर सामेल हुनुपर्छ, त्यो आफ्नो ठाउँमा छ।
त्यो त संसदीय अङ्क होइन, त्यो संसदीय अङ्क गणितमा त्यो एउटा समीकरणहरू बन्छन्।
त्यही मात्रै कुरा हो, हामीलाई कुनै हतार छैन। प्रकाशजी तपाईँ ढुक्क हुनुहोस्, हामी धैर्यपूर्वक बसेका छौँ। यो 5 वर्षको म्यान्डेट नेपाल कम्युनिस्ट पार्टीले प्राप्त गरेको भन्ने कुरा हामीलाई थाहा छ र उहाँहरूले नै सत्ता चलाउनु पर्छ भन्ने कुरा चाहिँ हाम्रो मान्यता हो।
पर कुनामा बसेर पर कुनामा बसेर यो टुट्दै हुन्थ्यो फुट्दै हुन्थ्यो, त्यो भयो भने भोलिको चुनावमा चाहिँ हामी सुरक्षित हुन्छौँ भन्ने कामना त होला नि त।
होइन, अब त्यो त मनका कुरा त आफ्नो ठाउँमा छ, हुन सक्ला होइन, त्यो मान्छेको मनको कुरा।
पार्टीगत रणनीति छैन त्यस्तो तपाईँहरूको?
तर हामी चाहिँ हामीले त्यस्तो कुनै किसिमको हाम्रो न आन्तरिक खेल भएको छ यो विषयमा, न हामी यो सत्ता यो उनीहरूको यो समीकरणमा हामी कतै प्रवेश गर्नेवाला छौँ।
तर हिजोको कङ्ग्रेसको रणनीति हेर्दाखेरि चाहिँ कम्युनिस्टहरूलाई मिल्न नदिने, आफू जहिले पनि केन्द्रमा आइरहने, यही थियो नि त कङ्ग्रेसको रणनीति।
होइन, अब त्यसले पनि त हामीलाई धेरै फाइदा त गरेन नि।
अहिले त्यो रणनीति बनाउन सक्ने नेतृत्व कङ्ग्रेसमा नभएको हो।
अहिले होइन, त्यो पनि होइन, त्यो पनि होइन, त्यो आवश्यकता छैन। उहाँहरूले गर्नुहोस्, राम्रो गर्नुहोस्, होइन भोलि आइहाल्छ बेला, यसमा कुनै आत्तिनुपर्ने कुरै छैन।
कमजोर हुनुभएको छ नि त बरु, कमजोर हुनुभएको छ नि त बरु।
उहाँहरूको जुन क्रियाकलाप हामी हेर्दैछौँ, जुन ढङ्गले जनमत निर्माण हुँदैछ हामी हेर्दैछौँ, र त्यसबाट त हाम्रो पालो त हामीले नाइ भने पनि आउँदैछ, किन हतारिनु पर्यो? र यो त हामी एउटा परम्परा पनि बसाउन चाहन्छौँ कि एउटा सरकारले, बहुमत प्राप्त सरकारले 5 वर्ष शासन गरोस्, उसको राइट हो, अधिकार हो, यो जनमत हो, यो जनमतको चाहिँ पूर्ण सम्मान होस् भन्ने पनि हामी चाहन्छौँ।
भनेपछि औपचारिक रूपमा तपाईँहरू अब पनि राजीनामा चाहिँ माग्नुहुन्न सरकार,
माग्दैनौँ। किन माग्ने हामी? 5 वर्ष त उनीहरूलाई म्यान्डेट दिएको छ, जनताले दिएको, मत हालेको हो नि त, चलाऊ 5 वर्ष।
चलाऊ त्यसपछि।
अब तिमीले कसलाई प्रधानमन्त्री बनाउनु पर्छ तिम्रो कुरा हो, त्यो हामीले चाहिँ के छ भन्ने कुरा पनि होइन, त्यो तिम्रो जरुरत हो, तिम्रो आवश्यकता हो, तिमी निर्णय गर भन्ने कुरा हो। तर हामी भरिसके चाहन्छौँ के भने बारम्बार शक्ति केन्द्र के अरे सत्ता पनि परिवर्तन नहोस् तीभित्र पनि।
यो पार्टी नेतृत्व जब सरकारको पनि नेतृत्व गर्न पुग्छ, पार्टीको सत्ता पनि छ, तर यो हामी सरकारको सत्ता जुन राज्य सत्ताको कुरा गर्दैछु म, त्यसलाई अहम चाहिँ कति बेला पलाउँछ?
होइन, अहङ्कार त के छ भने तपाईँलाई नेपाल मात्रै भन्दिनँ म, साउथ एसियाकै राजनीति भनेको दुई कारणले मान्छे राजनीतिमा आउँछ। एउटा पावर एक्सर्साइज मैले अघि नै भनिहालेँ, अर्को पैसा हो। हेर्नुहोस्, अब यो सत्तामा जाने बित्तिकै दुइटै कुरा प्राप्त हुन्छ।
पैसा त्यो त भनिहाल्नु,
यो दुइटै कुरा प्राप्त भएपछि उसलाई यति ठुलो अहङ्कार बढ्छ नि कि म नै राज्य हुँ भन्ने, यो तपाईँलाई चाहिँ के छ भने उसलाई त्यो अहङ्कार बढ्छ। अब सत्तामा बसिसकेपछि चाकरी गर्नेहरूको पनि बिहानदेखि तपाईँलाई धारा हुन्छ, कसैले साँचो कुरा पनि भन्दैन उसलाई, जो पनि जान्छ महाराज की जय भने जस्तै तपाईँ जस्तो महान मान्छे त कोही छँदै छैन भन्छ। हरेक कुरा उसले गरेका गल्तीलाई पनि राम्रो तपाईँ जस्तो मान्छे बाफ रे बाफ भनेर प्रशंसा गरिदिन्छ त्यहाँ जाने चाकरी गर्न जाने मान्छेहरूले हो।
पुरै भ्रमित बनाइदिन्छ।
भनेपछि उसलाई लाग्छ कि म जस्तो महान मान्छे त कोही रहँदै रहेनछ, म महान नभएको भए म कहाँ सत्तामा हुन्थेँ भन्ने उसलाई पनि लाग्छ। र यो अहङ्कार त सत्तामा जाने बित्तिकै पलाउँदो रहेछ।
सायद प्रधानमन्त्रीले एक दिन संसदमा बोल्दाखेरि काङ्ग्रेस कहाँ छ, मैले त देखेकै छैन, कङ्ग्रेसै देखिरहेको छैन भन्नुभएको थियो नि।
त्यो देखियो हो, उहाँको त्यो अहङ्कार बोल्यो होइन।
काङ्ग्रेस त्यत्तिकै सानो होइन, अहिले काङ्ग्रेस साँच्चीकै त्यत्तिकै सानो फुच्चे नै हो।
अब अहिले अब होइन, मैले अघि नै भनिसकेँ तपाईँलाई। हेर्नुहोस्, हामी प्राविधिक, मैले बारम्बार तपाईँको सँगैको इन्टरभ्यू नै भनेको छु, हामी प्राविधिक रूपले हारेका छौँ। हामीले अहिले पनि तपाईँलाई 34-35% 35% मत प्राप्त गरेका छौँ।
हो, तर त्यो मूल्याङ्कन गर्न नसकेर अहिले तपाईँहरू मूर्छित हुनुहुन्छ त्यही चुनावको सदमाले।
होइन, अहिले त्यो कुरै छैन। अहिले मूर्छित भएको भए त अहिले हामी ताली बजाएर अहिले एमाले फुट्न लाग्यो, लौ हामी पनि पछाडि लाग्नुपर्छ, लौ फुटौँ भन्ने लाग्थ्यो नि, हामी लागेकै छैनौँ।
छैन।
35% मत अस्ति हामीले एकदमै खराब पोजिसनमा पनि 35% मत प्राप्त गरेको।
त्यसो हो भने प्रधानमन्त्रीले जस्तो असारको 22 गतेको लागि संसदको अर्को बैठक राखिएको थियो प्रतिनिधि सभाको, अनि सरकारले सिफारिस गरिदियो अचानक मन्त्री परिषद बैठक बसेर कि आजै 5 बजेबाट अन्त्य गरिदियो, राष्ट्रपतिले लालमोहर लगाइदिनु भयो। विपक्षी दलले चाहिँ यो लज्जाजनक अवस्था हो भनेर त्यो बडा यस्तो संयमित यस्तो चाहिँ के भन्ने त्यसलाई, त्यो एउटा वक्तव्य निकालिदियो बस।
यस्तो छ कि प्रकारले होइन, यो नेपालको राजनीतिमा अपोजिसनको बारेमा, विपक्षी दलको बारेमा कम्युनिस्टहरूले एउटा ठुलो भ्रम सिर्जना गरिदिए। विपक्षी दल भनेको चाहिँ असाध्यै असभ्य, तपाईँलाई चाहिँ के छ भने जतिखेर पनि मारपिटमा उत्रिहाल्ने, जतिखेर पनि संसद घेराउ गरिहाल्ने, जतिखेर पनि सडकमा आएर जुलुस निकालिहाल्ने, चक्काजाम गरिहाल्ने, त्यो हुनुपर्छ भन्ने मान्यता स्थापित भएको छ। त्यसैले यी सब कुराहरू कङ्ग्रेसको बारेमा कङ्ग्रेस प्रतिपक्षी कमजोर भयो भन्ने गरिन्छ। हामीले भन्ने कुरा त्यति नै हो। नेपालको संविधानले, नेपालको संसदीय ऐनले के भन्छ भने तपाईँलाई चाहिँ संसद अधिवेशन डाक्ने र संसद अधिवेशनको समाप्ति गर्ने अधिकार क्याबिनेट बैठकबाट मन्त्री परिषदले निर्णय गरेर राष्ट्रपति कहाँ पठाउने र राष्ट्रपतिले निर्णय गरेपछि निर्णय गरेर संसदलाई जानकारी गराउने भन्छ। सभामुखलाई पनि सोध्न पर्दैन कानुनले। अहिले एउटा परम्परा थियो, विपक्षी दलसँग पनि सल्लाह गर्ने, सभामुखसँग सल्लाह गर्ने, त्यो त परम्परा थियो। तर कानुनले त त्यो त्यसमा बाध्य छैन नि सरकार। त्यसैले कानुन सम्मतै ढङ्गले भएको छ।
परम्परा पनि त होइन, परम्परा पनि त एउटा कानुनै हो नि।
होइन, परम्परालाई कानुन भन्न मिलेन, तर परम्परालाई परम्परा थियो, तपाईँको सौहार्दता हो, त्यो डेमोक्रेटिक प्याटर्न हो। तपाईँ डेमोक्रेट हुनुभयो भने लागू हुन्छ। बेलायतमा के अरे संविधानै नभएर पनि त्यस्तो यत्रो वर्षदेखि चाहिँ डेमोक्रेसी आज 800 वर्षदेखि चल्दैछ भनेपछि
यो परम्परा नै होइन, यो परम्परा नै मिच्दाखेरि चाहिँ तपाईँहरूले यो चाहिँ लज्जाजनक अवस्था हो, यो ठिक भएन मात्रै भनेर
होइन, हामीले के भन्यौँ? होइन, हामीले भनेका छौँ नि, तपाईँलाई हामीले के भन्यौँ भने संसद अधिवेशन नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक राजनीतिको शिकार बन्यो, भएको पनि त्यही हो। उनीहरूको आन्तरिक पार्टीको अन्तर्पार्टी सङ्घर्षको शिकार चाहिँ संसद अधिवेशन भयो।
यसपछि तपाईँहरूको एक्सन
र यो चाहिँ के छ भने अब एक एक्सन भनेको त हामीले के एक्सन, हामी अहिले त दर्शक दीर्घामा बसेर हेर्ने हो।
ए वक्तव्य नै काफी छ, वक्तव्य नै काफी छ।
अब हामीले यो यसैको यो शिकार चाहिँ संसद अधिवेशन भयो, यो राम्रो काम भएन। आजसम्मको परम्परा पनि विपक्षी दलसँग पनि सल्लाह गरेर संसद अधिवेशनको समाप्ति गर्ने परम्परा थियो, त्यो परम्परा पनि तोडियो
यदि हो, तर मलाई त अनौठो के लाग्यो भने यदि पहिलाको जस्तै अहिले प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार दिएको हुन्थ्यो भने यो त अब सुधारिएको संसदीय व्यवस्था पर्यो, त्यो अधिकार नभएको हुनाले त्यो पहिलेको जस्तै व्यवस्था हुन्थ्यो भने त आज त अहिले त संसदको अधिवेशन मात्र अन्त्य हो, संसदै अन्त्य हुने रहेछ नि।
हुन्थ्यो। त्यसलाई पनि सुन्नु न, संवैधानिक व्यवस्था त्यो भइदिएर प्रधानमन्त्रीले संवैधानिक व्यवस्था अनुसार संसद विघटन गरेको भए पनि हामीले स्वीकार्नुको के विकल्प हुन्थ्यो त?
गम्भीर रूपमा
हेर्नुहोस्, एउटा कुरा के छ भने डेमोक्रेसीमा संविधान सम्मत, कानुन सम्मत गरिएको कुरालाई स्वीकार गर्नै पर्छ। तपाईँ एउटा कुरा मान्नुहोस् प्रकाशजी, तपाईँ त्यसको खिलाफमा जानुभयो भने त्यो राम्रो हुन्न। म त अर्को कुरा पनि भनिहाल्छु, मैले जोडिहालेँ तपाईँलाई।
विपक्षीमा
म त के भन्छु भने अब संविधानमा एउटा व्यवस्था गरौँ, अर्थात् कानुन बनाउँ। त्यो के भने दलहरूले निर्वाचनको बेलामा जारी गरेको घोषणापत्र अनुसार काम गरेनन् भने त्यो अदालतमा च्यालेन्ज गर्न पाउने, कोर्टमा च्यालेन्ज गर्न पाउने व्यवस्था राखौँ। सडकमा जुलुस ननिकाल्ने होइन। यो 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 काम गर्छु भन्यो तर यसले गरेन भनेर अदालतमा चाहिँ के छ भने तपाईँलाई च्यालेन्ज गर्ने व्यवस्था गरौँ अब भन्ने मेरो त त्यो पनि आग्रह छ।
त्यो आग्रह त हो, त्यो आग्रह त तपाईँको पुरा होला नहोला, तर अर्को चाहिँ एउटा पुरा हुन्छ जस्तो देखिँदैछ कि जस्तो अस्ति पनि राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याइयो, प्रधानमन्त्रीले त्यो सङ्केत गर्नुभएको छ फेरि पनि ल्याउन सक्ने भनेर।
जनतालाई झुक्क्यायो नि त, ढाँट्यो नि त।
अस्ति त तपाईँहरूले विरोध गर्नुभएको थियो, सायद त्यो संवैधानिक परिषद सम्बन्धी अध्यादेशको कारणले विरोध गर्नुभयो होला। अब फेरि यो अध्यादेश आयो भने चाहिँ तपाईँहरूको स्ट्यान्ड के रहन्छ?
होइन, यो अध्यादेश जारी गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो, होइन, अहिले अध्यादेश अहिले भर्खर कानुन बनेको छ र चाहिँ के छ भने दलहरू धेरै टुट्ने फुट्ने क्रमहरू भएर राजनीतिक अस्थिरता ल्यायो भनेर हामीले चाहिँ के छ भनेदेखि योभन्दा अगाडि जारी भएको अध्यादेशको पनि हामी विरुद्धमै गएको हो। तर पनि एउटा कुरा के भन्छु भने अध्यादेश यो सरकारले ल्यायो भने हामीले सडकमा टायर बाल्दैनौँ, चक्का जाम गर्दैनौँ, बन्दको आह्वान गर्दैनौँ, सडकमा हामी आउँदैनौँ। किनभने त्यो पनि कानुन सम्मत र संविधान सम्मतै ढङ्गले आउँदैछ। हामीले बनाएको संविधानले नि त्यो व्यवस्था र त्यो अधिकार, अध्यादेश जारी गर्ने अधिकार सरकारलाई दिएको छ। हामीले कसरी सडकमा आउन मिल्छ? त्यसले गर्दाखेरि हामी यसको ठिक छ, यो राम्रो काम भएन, यो आवश्यकता थिएन, जरुरत थिएन। अहिले मुलुकको आवश्यकता र जरुरत एकातिर थियो, अर्कोतिर चाहिँ गयो सरकार भनेर भनौँला।
तर अब विपक्षी चाहिँ सबै कानुन सम्मत भएको छ, संविधान सम्मत भएको छ भनेर तमाम विकृतिका विसङ्गतिका साक्षी भएर बस्दिने।
होइन, हामीले एउटा कुरा हेर्नुहोस्, यो डेमोक्रेसीमा मैले बार बार यो कुरा भन्ने गर्छु, डेमोक्रेसीमा सरकारले गरेका नराम्रा कामहरू, खराब कामहरू छन् भने हामीले संसदमा बोल्छौँ। यसले मुलुकलाई दीर्घकालीन रूपमा असर पुर्याउँछ, बेफाइदा हुन्छ, जनतालाई होइन, जनतालाई नोक्सान हुन्छ भनेर संसदमा बोल्छौँ।
अब त त्यो संसद रहेन क्या।
ए तपाईँहरू जस्तै अहिले त सञ्चार माध्यम पनि यति तगडा छ कि जनताको घरमा दिनदिनै पुर्याउँछ, जनताको कानमा आँखामा पुर्याउँछ, त्यहाँबाट बोलाउँला, जनताको बिचमा राजनीतिक दलको माध्यमबाट, आफ्नो दलको माध्यमबाट पुगाउँला र त्यो पुगेर हामी जनतालाई सुसूचित गरेर अर्को निर्वाचनको लागि हामी तयार गर्छौँ कि यो पार्टी ठिक छैन, तिमीले हामीलाई मत देऊ भनेर तयार गर्छौँ। तर कानुन सम्मत र संविधान सम्मत ढङ्गले गरिएका उसको कामलाई विपक्षी दलले रोक्ने, भाँजो हाल्ने, विरोध गर्ने कुरा आफ्नो ठाउँ हो, मेमोरेन्डम दिने कुरा आफ्नो ठाउँमा हो, तर भाँजो हाल्ने, रोक्ने, चक्का जाम गर्ने, सडक जाम गर्ने, संसद जाम गर्ने त्यो अधिकार चाहिँ विपक्षी दललाई हुँदैन र त्यो मान्यता पनि हामीले स्थापित गर्नु हुँदैन भन्ने हाम्रो बुझाइ हो।
त्यसो हो भनेदेखि जस्तो अब त्यो एमसिसीको बारेमा चाहिँ तपाईँहरूको हतार किन त? त्यो त सरकारको बिजनेस हो, लाने नलाने उसको काम हो, अहिले भरैले तुरुन्तै पास गर किन भने त?
होइन, हामीले किन भन्यौँ भने हाम्रो सरकार हुँदा हामीले एग्रिमेन्ट गऱ्यौँ, होइन, एग्रिमेन्ट गऱ्यौँ हामीले र एउटा राज्यप्रति त हाम्रो पनि दायित्व छ र माया छ, प्रेम छ।
अरू सरकार पनि भनेको थिए
यो त देशको कुरा हो, यो कुनै पार्टीको कुरा होइन। एउटा देशको सरकारले एउटा एग्रिमेन्ट गरिसक्यो, एउटा सिग्नेचर गरिसकेपछि अर्को सरकारले त्यसलाई अनरसिप नलिने हो भने भोलि हाम्रो राजनीतिक विश्वास अर्थात् मुलुकको प्रति नै अविश्वास चाहिँ अन्तर्राष्ट्रिय जगतमा सिर्जना हुन्छ, विश्वास विश्वसनीयता गुम्छ। त्यो खतरा हो हाम्रो मुलुकप्रति। हामीलाई पनि माया छ नि, भोलि त सत्तामा हामी पनि आउँदैछौँ नि त, भोलि त हामीलाई पनि पत्याउँदैन नि, तिमीहरूसँग सही गरेर के गर्ने, अर्को सरकार आउँछ त्यसले मान्दैन भन्ने कुरा त आउँछ।
हो, तर होइन, तर त्यो तर प्राइमरी ड्युटी त सरकारको हो नि त। त्यो तपाईँहरूले
सरकारको उसले ल्याउने हो प्रस्ताव, हामीले त्यसलाई चाहिँ मतदान गरेर त्यसलाई पारित गर्ने हो, भयो।
उसले ल्याएको बेलामा पास गर्दै भइगयो नि, अगाडि नै ए ले तुरुन्तै ले भर्खरै ले
होइन, यस्तो सुन, हामीले त्यसको लागि पनि कुनै ठुलो विशेष बल गरेका छैनौँ। तिमीले ल्याऊ, यो नराम्रो हुन्छ, यो मुलुकको हितमा हुँदैन। आखिर हामीलाई 50 करोड डलर तपाईँलाई चाहिँ के छ भनेदेखि अनुदान सहयोग चाहिँ हामीले प्राप्त गर्दैछौँ एकातिर, अर्कोतिर अमेरिका जस्तो ठुलो मुलुकसँग चाहिँ हामीले एउटा एग्रिमेन्ट गरेर अहिले आएर बिचमा आएर चाहिँ त्यसलाई डिस्टर्ब गर्दाखेरि हुन सक्ने सम्भावित परिणाम त्यो पनि राम्रो हाम्रो पक्षमा हुँदैन। यी सबै कुराहरूले गर्दाखेरि चाहिँ यो मुलुकको हितका लागि यसलाई ल्याऊ, पारित गराऊ, यसले मुलुकलाई कुनै नोक्सान गर्दैन भनेर हामीले भनेका हौँ। तर त्यसको लागि फेरि हामी सडकमा आउनेवाला त छैनौँ। हेर्नुहोस्, फेरि त्यसको लागि सडकमा आउने, आन्दोलन गर्ने, संसद अवरुद्ध गर्ने पक्षमा त हामी छैनौँ।
ल्याए पास गर्ने।
ल्याएर पास गर्ने हो, ल्याऊ भन्यौँ हामीले, मुलुकको हितमा छ यो भन्यौँ हामीले।
अनि अब यत्र तमाम समस्याहरू छन्, कोरोना छ, अर्थतन्त्रको सङ्कटको समस्या छ, यी राजनीतिक सङ्कटको त कुरा गरि नै हाल्यौँ हामीले। अस्ति केन्द्रीय कमिटीको बैठक बस्नुभएछ तपाईँहरूले, यी मुद्दामा छलफल गर्नु होला भनेको महाधिवेशन फागुनमै गर्ने भनेर चर्चा गर्नुभएछ फेरि।
होइन, यस्तो कुरा हो, तपाईँलाई यो पटक पटक निर्णय भइसकेको छ। कोरोनाका विषयमा पनि हामीले पटक पटक केन्द्रीय समितिको बैठकबाट निर्णय गरेका छौँ। तपाईँलाई चाहिँ यो कोरोनाको विषयमा सरकार कम्प्लिटली असफल भएको छ। तपाईँलाई एउटा कुरा भन्छु, तपाईँले यही सन्दर्भ चलाउँदाखेरि सबभन्दा लज्जास्पद कुरा त नेपाल कम्युनिस्ट पार्टीकै लागि, केपी ओली सरकारको लागि त छँदैछ, र स्वयं नेपाल कम्युनिस्ट पार्टीको लागि पनि लज्जाजनक अवस्था हो यो। के भने आज मुलुक यत्रो सङ्कटमा फसेको छ अन्तर्राष्ट्रिय जगतमा। तपाईँलाई चाहिँ के छ भने विश्वव्यापी महामारीको चक्रमा चाहिँ कुचक्रमा नेपाल फसेको छ। आज 4 महिनादेखि मुलुक लकडाउनमा छ, सारा जनता एक ठाउँबाट अर्को ठाउँमा जान सकिरहेको छैन। यस्तो अवस्थामा सारा कुरा बिर्सिएर, सारा कुरा लकडाउन मुलुकलाई गरिदिएर, जनतालाई दुःख दिएर आफू चाहिँ के छ भने सत्ता राजनीतिमा रमाएर बस्ने, सत्ताको झगडामा चाहिँ रमाएर बस्ने जुन प्रवृत्ति स्वयं यो सरकारमा र यो नेकपामा जुन देखियो, यो चाहिँ लाजलाई पनि लाज लाग्ने भन्छन् नि, त्यो चाहिँ के छ भने यो कहीँ नभएको जात्रा हाँडी गाउँमा यो कुरा चाहिँ यहाँ देखिएको छ, पहिलो कुरा। अब दोस्रो कुरा, हामीले यो कुराहरू पटक पटक भनेका छौँ, संसदमा बोलेका छौँ, तपाईँलाई चाहिँ केन्द्रीय समितिले पटक पटक निर्णय गरेको छ। त्यसले गर्दाखेरि फेरि हाम्रो बैठक 21 गते फेरि बस्दैछ, त्यसले गर्दाखेरि फेरि पनि यो विषयमा निर्णय हुन्छ। अब हाम्रो अधिवेशन पनि फागुन 7 गतेको लागि हामीले 77 फागुन 7 गतेको लागि टुङ्ग्यायौँ, तर अब यो कोरोनाले गर्दाखेरि चाहिँ यो 3-4 महिनादेखिको यो लकडाउनले चाहिँ सबै परिस्थितिहरू भिन्न भएका छन्। अब त्यो अवस्थामा के गर्ने भन्ने कुरा त तपाईँलाई चाहिँ छँदैछ, त्यसमा छलफल गर्नु त स्वाभाविक
त्यसमा रामचन्द्र पौडेलले चाहिँ निर्धारित मितिमै गरौँ भन्ने प्रस्ताव रहेछ उहाँको।
हो, तर त्यो सम्भव छैन। मलाई त लाग्दैन। गर्न सके राम्रो, यो गर्न सके राम्रो। हामीले हाम्रो कार्यदक्षता प्रदर्शन गरेर फागुन 7 गते नै हामीले उद्घाटन गर्न सक्यौँ महाधिवेशनको भने त्योभन्दा राम्रो त केही होइन। तर यो व्यवहारिक रूपले सम्भव छ जस्तो लाग्दैन। विगतका अनुभवहरूले पनि हामी यो यति अवधिमा हामी अधिवेशन टुङ्ग्याउन सक्छौँ भन्ने कुरा चाहिँ अब मलाई चाहिँ व्यक्तिगत रूपमा विश्वास छैन। यो साउनमै
भनेको कोरोनाले जसरी चाहिँ तपाईँको प्रधानमन्त्री केपी ओलीले अभयदान प्राप्त दियो, कङ्ग्रेसको सभापति शेरबहादुर देउवालाई पनि अभयदान दियो।
होइन, त्यस्तो अवधान पनि छैन प्रकाशजी। अब यो बुझाइमा तपाईँले बुझ्न पनि जरुरी छ, सबैजना आम दर्शकले पनि बुझ्न जरुरी छ।
सभापतिको उहाँको कार्यकाल त लम्ब्याइदियो नि त।
होइन होइन, के 2-4 महिना लम्बिएर के हुन्छ? हामीलाई संविधान अनुसार 5.5 वर्षमा कुनै पनि राजनीतिक दलले अधिवेशन सम्पन्न गर्नै पर्छ। त्यसअनुसार हामीले 78 साल भदौ भित्रमा हामीले हाम्रो अधिवेशन सम्पन्न गरिसक्नुपर्छ। त्योभन्दा पत्रपट्टि जाने छुट हामीलाई छैन। अब 2 महिना 4 महिना 5 वर्ष सभापति भइसकेका मान्छेलाई 2 महिना 4 महिना लम्ब्याउने त्यत्रो रहरवाला भन्ने मलाई लाग्दैन।
कङ्ग्रेसमा चाहिँ अर्को एउटा के चर्चा पनि सुने, बाहिर पनि के चर्चा सुने भने कङ्ग्रेसले पुनर्जीवन प्राप्त गर्ने हो भने चाहिँ सभापति शेरबहादुर देउवाको विकल्प खोज्नु बेस हुन्छ भनेर।
होइन, त्यस्तो पनि कुरा होइन। हेर्नुहोस्, अब कुरा के छ भने होला शेरबहादुर देउपाका पनि थुप्रै कमी कमजोरीहरू होलान्, तर यसको बावजुद पनि के छ भने हामीसँग उपलब्ध विकल्पहरूमध्ये नै रोज्ने हो। उपलब्ध विकल्पहरूमा उहाँभन्दा धेरै अब्बल मान्छे को छ भन्ने कुरा पनि बुझ्न आवश्यक छ। होला उहाँका पनि कमी कमजोरी होला, थुप्रै होलान्, छन् पनि, हामीलाई पनि थाहा छ। तर भएकै विकल्पहरूमध्ये रोज्दैन हो। अहिले बीपी कोइराला त हामी खोजेर ल्याउन सक्दैनौँ, सुवर्ण शमशेर त खोज्न सक्दैनौँ, कृष्णप्रसाद भट्टराई पनि खोज्न सक्दैनौँ, गिरिजाप्रसाद पनि खोज्न सक्दैनौँ।
होइन, सक्दैन, तर पार्टी सञ्चालनमा जसरी केपी ओली असक्षम रहनुभयो भनेर नेकपाभित्र बहस चलिरहेको छ, नेपाली कङ्ग्रेस पनि सञ्चालन गर्नको लागि शेरबहादुर देउवा असक्षम रहनुभयो भनेर त राम्रै भयो।
कसरी तपाईँ यो कुरालाई भन्नु, यत्रो समस्या सिर्जना भएको छ पार्टीभित्र, तैपनि सभापतिले लगभग सबैलाई मिलाएरै पार्टीलाई अहिलेसम्म हाँकिरहनु भएको छ, लगिरहनु भएको छ।
बैठकै बहिष्कार गरे नेता
बडो गाह्रो छ। अब बहिष्कार त हुन्छ, के गर्नुहुन्छ? देख्नु न अरू पार्टीहरूको पनि हविगत, त्यसको तुलनामा त कङ्ग्रेसले आफूलाई त धेरै संयमित ढङ्गले अगाडि बढाएको छ नि। हेर्नुहोस् त, तपाईँलाई केपी ओलीले सबै पेलेरै लगे नि त आफू अध्यक्ष आफ्नो शक्ति पुगेको बेलामा, तर शेरबहादुर देउपाले त्यत्रो शक्ति आफूसँग हुँदाखेरि पनि उनले बरु कमिटीसम्म नबनाएर बरु बसिराखे, तर पार्टीभित्रको आन्तरिक सङ्घर्ष धेरै नबढोस् भन्ने कुरामा उनी सधैँ सचेत र सजग रहेका छन्। त्यसको लागि पनि धन्यवाद दिनु पर्यो नि। आफू हार्ने जान्दा जान्दै तीन तीनवटा निर्वाचन गरेर मुलुकलाई गुण त लायो नि त उनले, यो संविधानलाई गुण त लायो नि त उनले, नत्र त संविधानै कानुन हुँदैन थियो।
पार्टीलाई रसतालमा पुर्यायो भनेर
होइन, रसातालमा पुर्याउने त पार्टीको फेरि पनि अवसर आउँछ। यो लोकतन्त्र जीवित रह्यो भने, यो संविधान जीवित रह्यो भने त पार्टीको अवसर त फेरि आइहाल्छ नि। एकचोटि हार्दैमा पार्टी समाप्त हुन्छ र हुँदैन नि, त्यो हाम्रो भ्रम हो नि,
भनेको पार्टीको सत्ताभन्दा बाहिर रहेका साथीहरूले यो कुरा बुझिदिनु पर्यो।
बुझ्नु पर्यो। लोकतन्त्रलाई तपाईँ एउटा कल्पना गर्नुहोस् त, त्यो निर्वाचन नभइदिएको भए, तीन तहको निर्वाचन नभइदिएको भए यो संविधानको अवस्था के हुन्थ्यो, मुलुकको लोकतन्त्र कहाँ पुग्थ्यो भन्नुहोस् त।
मलाई अन्त्यमा बताइदिनुहोस्, यो नेकपाको यो जुन किचलो जुन बढिरहेको छ नि, हुन त तपाईँले अघि लाजलाई पनि लाज लाग्ने अवस्था बन्यो नेकपाको हालत देखेर भन्नुभयो, यसमा चाहिँ नि काङ्ग्रेसले अलिकति हावा भर्छ कि योभन्दा अलिकति निरपेक्ष भएर बस्छ?
होइन, अब व्यक्तिगत रूपमा चाहिँ हेर्नुहोस् होला आफ्ना धारणा, जस्तो मैले तपाईँसँग एउटा धारणा व्यक्त गरेँ, यो मेरो निजी धारणा हो, यो पार्टीको धारणा होइन। होइन, कसैलाई केपी ओली फालेर चाहिँ अर्को माधव नेपाल भइदियो हुन्थ्यो भन्ने पनि लाग्यो होला, हुनसक्छ, त्यो आफ्ना धारणाहरू हुन्। तर हामी पार्टीगत रूपमा, समग्र पार्टीगत रूपमा चाहिँ हामी उहाँहरूको पार्टीको यो आन्तरिक मामिला हो, हामी दर्शक दीर्घामै बसेर हेर्छौँ, हामीलाई त्यहाँ प्रवेश गर्ने अधिकार पनि छैन र हामी प्रवेश पनि गर्दैनौँ। यति हो कुरा।
ठुलो दलमा विवाद हुँदाखेरि व्यवस्था परिवर्तन भएको हाम्रै उदाहरणहरू छन्।
छ।
नेकपाको यो विवादले चाहिँ केही सङ्केत गरिरहेको छ सङ्कटको?
होइन, मैले अघि नै भनिसकेँ तपाईँलाई के भने केपी ओलीकै निरन्तरताले जति ड्यामेज यो मुलुकलाई गर्ला, ड्यामेज त गर्दैछ, त्योभन्दा ठुलो ड्यामेज चाहिँ उनको बहिर्गमनले गर्न सक्छ। त्यो कुरा हामीले यो 30 वर्षको विगतका प्रजातन्त्र प्राप्तिका यो 30 वर्षको अनुभवले हामीलाई बताइरहेको छ। यो कुनै मैले नयाँ कुरो गरिरहेको छैन। त्यसले गर्दाखेरि एउटा राजनीतिक शक्तिहरूले यहाँ पनि सम्झिन र बुझ्न आवश्यक छ।
तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि विचार अभिव्यक्तिको अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य श्याम घिमिरेसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। प्रश्न समयबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।